रास्वपाले गृहमन्त्री विरुद्ध 77वटै जिल्लामा सुरु गरियो अभियान। पीडितबाट प्रमाण आए 77 जिल्लामा उजुरी हाल्ने तयारी।
हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस्।
मोहम्मद अफ्ताब आलम उर्फ मन्त्रीजी उर्फ रौतहट टाइगर, के छ उनको इतिहास? अहिले पत्रकारदेखि पीडितहरू नै मोहम्मद अफ्ताब आलम जेलबाट छुटेपछि त्राहिमाम छन्। उच्च अदालतको आँखालाई मान्नै पर्छ। रवि लामिछानेलाई कारागार हाल्नु पर्छ भनेर देख्ने उच्च अदालतको आँखाले मोहम्मद अफ्ताब आलमलाई सफाई दियो।
हम लोगों को जो है जन्म कैद किया, उसका भी मैं सम्मान करता हूँ और आज भी हमें सफाई मिला है, उसका भी मैं सम्मान करता हूँ।
आज गणतन्त्र दिवस, हामी खुसी र दुखी दुवै छौँ। गणतन्त्र स्थापना भएको कारणले हामी खुसी छौँ भने यो गणतन्त्रमा फोहोर मिसाएको कारणले हामी दुखी पनि छौँ।
जनताको उत्सवका रूपमा आयोजना गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले यसलाई उत्सवका रूपमा आयोजना गर्ने निर्णय गर्यो र त्यही उत्सव मनाउनका लागि हामी यहाँ भेला भएका छौँ।
भोलिको दिनमा जे पनि फेरि रगत बगाउन पनि तयार छ है गणतन्त्रवादी भन्ने कुरो पनि हो।
गणतन्त्र लोकतन्त्र आफैमा खराब होइनन्, तर त्यहाँभित्रका पात्रहरूले दूषित बनाए। अब यो कुहिएको लोकतन्त्रलाई कसरी शुद्धिकरण गर्ने, संविधानमा के छ त व्यवस्था? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज जेठ 15 गते गणतन्त्र दिवस। यसको अवसरमा अहिले हामीलाई हेर्नुहुने तमाम दर्शकलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर आजको हेडलाइन विशेषमा हामीले गणतन्त्र आफैमा खराब होइन, तर गणतन्त्रलाई दुर्गन्धित बनाउने फोहोर कसले बनायो? अहिले जो व्यवस्थाको विरुद्धमा आज जसरी सडकमा उत्रिए, के उनीहरूले बनाएका हुन् वा विगत 3 दशकभन्दा बढी समयदेखि पटक पटक शासन सत्तामा बस्ने, सत्ताको बागडोर त्यसको चाबी आफ्नो हातमा लिनेहरूले आज गणतन्त्रलाई दुर्गन्धित बनाए, दूषित बनाए। गणतन्त्र मान्नेहरू नै भन्छन् अहिले व्यवस्था फेर्ने होइन, यो सर्वोत्कृष्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हो, तर यसका चालक पटक पटक शासन सत्तामा बस्नेहरूले यसलाई खराब गरे। यो फोहोर चाहिँ भएको छ, गणतन्त्र मान्नेहरू पनि भन्छन् फोहोर चाहिँ भइसक्यो, गनाएको छ, यो फोहोरलाई सफा गर्ने हो, गणतन्त्रलाई उखालेर फाल्ने होइन। हामी स्मरण गरौँ विक्रम सम्वत 2065 साल जेठ 15 गते जब शाहवंशीय शासनको अन्त्य भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विधिवत रूपमा स्थापना भएको दिन हो। त्यही दिनदेखि हामीले जेठ 15 गतेको दिनलाई गणतन्त्र दिवस भन्दै मनाउँदै आयौँ। त दर्शकवृन्द, चाहे एमाले, चाहे कङ्ग्रेस, चाहे माओवादी, चाहे अन्य विभिन्न आस्थामा विश्वास गर्नेहरू सबै भन्छन्, राज संस्था चाहिँदैन भन्नेहरू पनि भन्छन् अहिले ठिक छैन, अहिलेको गणतन्त्र फोहोर भएको छ, भ्रष्टाचार मौलायो, अराजकता मौलायो, अपराधीकरण ह्वात्तै बढेर गयो, अपराधीहरूलाई संरक्षण भयो, चोरलाई चौतारी, साधुलाई सुली, यो खालको चाहिँ यहाँ परम्पराको विकास भयो, फटाहरू संरक्षणमा रहे, तर जो काम गर्छु भन्ने यो मुलुकमा काम गर्न खोज्नेहरूलाई काम गर्न दिएन, उनीहरूले झन्झन अप्ठ्यारोमा पारियो। जरो जरोसम्म तल्लो तहसम्म भ्रष्टाचार मौलायो, सुशासन भएन, कुशासन भयो। यो सबै कुराहरू अन्त्य गर्नुपर्छ, तर गणतन्त्र चाहिँ हामीले बचाउनुपर्छ। यो कसले भन्छ? गणतन्त्रमा विश्वास गर्नेले। आज शासन व्यवस्था उल्ट्याउँछु, यो व्यवस्था ठिक भएन भन्नेहरू भन्छन्। जतिसुकै गरे पनि यो गणतन्त्र अहिलेको सिस्टममा जो सुकै आए पनि खराबै हुन्छ।
यसलाई सच्याउन सकिँदैन, यसलाई हामीले केही गरेर पनि राम्रो बनाउन सक्दैनौँ। यो फोहोर, यो कुहिएको, यति कुहिएको छ कि उही भनिन्छ नि क्यान्सरको फोर्थ स्टेजको अन्तिम घडीमा थाहा भयो भने त्यो बिरामी बचाउन सकिँदैन रे। त्यसै गरी अब गणतन्त्र पनि त्यही स्टेजमा पुगिसकेको छ, गणतन्त्र बचाउन सकिँदैन, यसलाई फाल्ने नै हो। अब हामी फेरि संवैधानिक राजतन्त्र, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको त्यो शासन व्यवस्था प्रणाली ल्याउनुपर्छ। संविधानमा जन्म सङ्ग्रहको व्यवस्था छ, त्यताबाट गए पनि भयो, अथवा दुई तिहाईबाट संविधान संशोधनको व्यवस्था छ, त्यताबाट गए पनि भयो। यदि त्यो पनि मान्दैनन् र अहिलेका शासन सत्ताधारीहरू जो 3 दशकभन्दा बढीदेखि शासन सत्तामा बसेका सत्ताधारीहरू छन्, उनीहरूले जुन सिन्डिकेट कायम गरेका छन् त्यो सिन्डिकेटलाई यथावत रूपमा अगाडि बढाउन उनीहरू चाहन्छन् भने यसको अन्तिम विकल्प र फैसला भनेको जनता हो, जनताको आन्दोलन हो। त्यसैले गर्दा आज आन्दोलन भएको। त दर्शकवृन्द, आखिर गणतन्त्र कुन तहसम्म कुहिएको छ, कसरी दुर्गन्धित भयो, के कारणले भयो र अहिलेको शासन व्यवस्था प्रणाली अन्त्य गर्ने संविधानमा यही छेउमा नेपालको संविधान 2072 हाम्रो छेउमा छ, यो संविधानले के कस्ता व्याख्या र विश्लेषण गरेका छन्। आज अदालतको आँखामा मोहम्मद अफ्ताब आलम निर्दोष देखिन्छन्, मोहम्मद अफ्ताब आलम सफाई पाउँछन्, तर रवि लामिछानेलाई अहिलेको अदालतले दोषी देख्छ, आशंका गर्छ, कारागार पठाउँछ। तर मोहम्मद अफ्ताब आलमलाई जिल्ला अदालतले दोषी करार गरेर जन्म कैदको फैसला गरेको अवस्थामा पनि उनी अहिले कारागार मुक्त हुन्छन्। रवि लामिछानेको मात्र यहाँ विषय छैन, विषय यहाँ धेरै व्यक्तिहरूका छन्। हामीले रवि लामिछानेको एउटा उदाहरण मात्रै दिएको हो। अदालतको फैसलामा हामीलाई भन्नु केही छैन, तर आज एउटा कुरा चाहिँ हामी भन्न चाहन्छौँ, न्यायाधीशहरूको सम्पत्ति अनुसन्धान हुनुपर्छ, जुन आजको विद्यमान कानुनमा छैन। किन बनाइयो यस्तो कानुन? कानुनभन्दा माथि कोही पनि नहुने, राजाहरू हिजो कानुनभन्दा माथि थिए, त्यसैले गर्दा अब संवैधानिक राजतन्त्र चाहियो भनेर 46-47 मा यिनै नेता यिनै दलहरूले आन्दोलन गर्ने, अनि पछि आएर न्यायाधीशहरूलाई कानुनभन्दा माथि राखेर सम्पत्ति छानबिन हुन नपाउनु, गर्नु नपर्ने कानुन बनाउने, यो अधिकार कसले दियो? हो, यस्ता धेरै फ्याक्टरहरू छन्। त्यसैले गर्दा आज गणतन्त्र कुहिएको छ। कुनै पनि अङ्गहरू, राज्यका अङ्गहरू निष्पक्ष भएनन् भनेर आज जनताहरूले आवाज उठाइरहेका छन्। त दर्शकवृन्द, यो विषय प्रसङ्गसँगै अर्को महत्त्वपूर्ण विषय छ आजको हेडलाइन विशेषमा। अर्को विषय भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सुमना श्रेष्ठले हामीलाई भन्नुभयो, उहाँले भन्नुभयो रवि लामिछाने जुन मिडियामा काम गर्नुभयो, 5वटा जिल्लाका सहकारीबाट पैसा आएका रहेछन्। कानुनले एउटै ठाउँमा मुद्दा चलाउने व्यवस्था पनि गरेको छ, तर त्यसलाई सरकारले दुःख दिने नियतले व्यवस्था गर्यो र 5वटा जिल्लामा अनुसन्धान अगाडि बढायो। हो, अब गृहमन्त्री रमेश लेखकको विषयमा पनि अब त्यही अनुरूप अगाडि बढ्नुपर्छ। गृहमन्त्री भन्दै हुनुहुन्छ हिजो रवि लामिछाने र मेरो विषय फरक हो, मन्त्रीको विषयमा प्रश्न उठेपछि राजीनामा गर्नुपर्छ भनेर मैले भन्नुको कारण रवि लामिछानेको विरुद्धमा उजुरी र जाहेरी परेको थियो, मेरो विरुद्धमा छैन, गृहमन्त्री भन्दै हुनुहुन्छ। तर चिन्ता नगर्नुहोस्, हामी त्यो अवस्था हेर्दैछौँ भनेर सुमना श्रेष्ठले हामीसँग हिजो मात्र यो कुरा भन्नुभएको थियो। त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेको छ भने 77 जिल्लाबाट भिजिट भिसामा जो जो पीडित हुनुहुन्छ तपाईहरूसँग के के प्रमाण छ हामीलाई वाट्सएप गर्नुहुन्छ कि के के गर्नुहुन्छ, हामीलाई प्रमाण दिनुहोस्, तपाईहरूका प्रमाण हामी लिन चाहन्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले अहिले अभियान सुरु गरेका छन्। त यसको कारण के हो भने सुमना श्रेष्ठले हामीले भन्नुभएको थियो भिजिट भिसामा सम्भवतः है, अब कता कताबाट आउँछ आउँदैन के के हुन्छ त्यो हेर्न बाँकी छ, सम्भवतः 77वटै जिल्लामा भिजिट भिसाबाट पीडितहरू हुन सक्छन्। 77वटै जिल्लाबाट पीडितहरूका ती कागजपत्र र प्रमाण आएपछि हामी मुद्दा हाल्छौँ, उजुरी दिन्छौँ, प्रहरीकामा जाहेरी दिन्छौँ, अनि त्यसबेला गृह प्रशासनले र अहिलेको पुलिस प्रशासनले दर्ता गर्छ कि गर्दैन हामी हेर्छौँ।
यदि दर्ता गर्यो भने अहिलेका गृहमन्त्रीलाई 77वटै जिल्लामा रवि लामिछानेलाई जस्तै मुद्दा चलाउनुपर्छ, जस्तै अनुसन्धान गर्नुपर्छ, जस्तै अगाडि बढ्नुपर्छ। यो कसले भन्यो? सुमना श्रेष्ठले। त्यसैले हामीले बारम्बार डे वानदेखि एउटा कुरा के भन्दै आएका थियौँ भने जहिले पनि आफू शासन र सत्तामा बसेको बेला आजीवन म बस्छु, मेरो शक्ति चल्छ, अहिले हाम्रो पकड छ, हामीसँग धेरै सङ्ख्या छ, सिट सङ्ख्या छ भनेर कहिले पनि राजनीतिमा सोच्नु हुँदैन। हामीले संविधान, नियम, कानुन, स्थिति, सुशासन यी सबै कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ भनेर हामीले डे वानदेखि भनेका थियौँ। त आज हेर्नुहोस् कस्तो परिस्थिति सिर्जना भयो। त दर्शकवृन्द, यो विषय प्रसङ्ग पनि उठाउनेछौँ आजको हेडलाइन विशेषमा। यी दुईटै महत्त्वपूर्ण विषय छन् दर्शकवृन्द, हामीले यसैलाई उठान गरेर जमर्को गरेका छौँ। यहाँलाई हामी देखाउँदैछौँ, हेर्नुहोला। सुमना श्रेष्ठले, राजसभाकी माननीय सांसद पूर्व मन्त्रीले 77वटै जिल्लाको विषय र गृहमन्त्रीको विषय, भिजिट भिसाको विषयमा के भनेकी छन् हामीसँग एकैछिन यो हेरौँ।
नेपालीहरू बेच्नेलाई केही नगर्ने होइन, अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ। हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन। पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ, 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले भिजिट भिसा प्रकरणमा प्रमाणहरू माग्दै आह्वान गर्न सुरु गरिसकेका छन्। सामाजिक सञ्जालमा पनि उनीहरूले लेखिसकेका छन्। सोभिता गौतमले सामाजिक सञ्जालमा लेखेकी छन्, हामी यहाँलाई स्क्रिनमा देखाउन चाहन्छौँ। भिजिट भिसामा विदेश जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, विदेश जानु अघि वा पछि तपाईलाई कसैले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो, यदि तपाईसँग प्रमाण छ भने कृपया sobitarps@gmail.com पठाइदिनुहोस्। अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हौँ। यो कसको स्ट्याटस हो? सोभिता गौतमको। अब अर्को यहाँहरू समक्ष हामी हरि ढकाल राजसभाका माननीय सांसदले के लेखेका छन् त्यो पनि हामी यहाँहरूलाई स्क्रिनमा पनि देखाउँदैछौँ, म पढेर पनि सुनाउँदैछु। भिजिट भिसामा विदेश जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, विदेश जानु अघि वा पछि तपाईलाई कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो, यदि तपाईसँग प्रमाण छ भने कृपया 9851164168 मा वाट्सएप पठाइदिनुहोस्। अन्याय सहेर बस्ने होइन, बोल्ने र बदल्ने समय आएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा एकजुट हौँ। हेर्नुहोस्, यो हरि ढकालले पनि यसरी लेखेका छन्। अहिले राजसभाका माननीय सांसदहरू भिजिट भिसा प्रकरणलाई उजागर गरेर त्यसका दोषीहरूलाई एक एकलाई कारवाही गर्नुपर्ने अभियानमा अघि बढिसकेका छन्। त हरि ढकालले पनि हामीलाई हिजो भनेका छन् कि यो लुकाउने छिपाउने यो खेल जारी छ, तर गृहमन्त्रीको विषयमा हामी कुनै पनि हालतमा राजीनामा नलिकन उहाँका विषयमा छानबिन निष्पक्ष रूपमा हुने वातावरण नभइकन हामी ब्याक हुँदैनौँ भनेर हरि ढकालले पनि हामीसँग बोलेका छन्। यो हेरौँ।
उहाँले बयान दिने हो, बोल्ने होइन। यहाँ अख्तियारमा गएर बयान दिने हो।
गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैनौँ, दिँदैनौँ। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यही बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। ए व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन, संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन।
अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ, बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको।
आज भिजिट भिसाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले यो खालको अभियान सुरु गरेका छन्। यो भिजिट भिसा प्रकरण होइन, यो सिधासिधी मानव तस्करी प्रकरण हो। हिजो नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेहरूले मनोबल प्राप्त गरे कतिपय अवस्थामा। आज नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल अहिलेका गृहमन्त्रीमाथि पनि प्रश्न छ, तपाईँ गृहमन्त्री भएर आएपछि किन टसको मस गर्नु भएन? आज नक्कली भुटानी शरणार्थी प्रकरणकै निरन्तरताको रूपमा भिजिट भिसा प्रकरण आएको छ। नेपालीलाई खुलेआम यो बेच्ने मानव तस्करी प्रकरण हो। आज गणतन्त्र दुर्गन्धित भएको छ। के कारणले भन्दा यस्तै गतिविधिका कारणले। पछिल्लो उदाहरण हो मोहम्मद अफ्ताब आलम। न्यायालयमाथि हामीलाई प्रश्न गर्नु छैन, तर हामी फेरि पनि भन्छौँ न्यायाधीशको सम्पत्ति शुद्धिकरण अथवा अनुसन्धान सम्पत्तिको हुनैपर्छ। 62-63 को जुन हामीले आन्दोलन गर्यौँ, हामी पनि सडकमा गयौँ, कतिपयले शहादत प्राप्त गरे, कतिपय अङ्गभङ्ग भए। के संविधानभन्दा माथि कसैलाई राख्नको लागि हामीले यो खालको सङ्घर्ष गरेका थियौँ? आज सरकार संविधानभन्दा माथि हो? आज न्यायाधीशहरू संविधानभन्दा माथि हुन्? होइन, यो कोही कल्पना छैन, कुनै कानुनमा छैन, तर व्यवहारमा यो खालको परिस्थितिहरू सृजना भएको छ। को हुन् मोहम्मद अफ्ताब आलम? हामी अलिकति प्रसङ्ग जोड्न चाहन्छौँ। मोहम्मद अफ्ताब आलम इट्टा भट्टामा जिउँदै मान्छे जलाएको अभियोग लागेका व्यक्ति हुन्। जिल्ला अदालतले पुष्टि गरेका व्यक्ति हुन्। भलै कानुनी प्रक्रिया अनुसार उच्च अदालतले सफाइ दियो, उच्च अदालतप्रति हामीलाई भन्नु केही छैन, तर जिल्ला अदालतले जन्म कैदको घोषणा गरेको थियो। मान्छे मार्यो, जलायो, 12-14 वर्षपछि प्रमाणको कुराहरू यहाँ उठाइएको छ। मोहम्मद अफ्ताब आलम नेपाली कङ्ग्रेसका नेता, सांसद जितेका व्यक्ति, पटक पटक मन्त्री भएका व्यक्ति, उनको नाम हो मोहम्मद अफ्ताब आलम उर्फ मन्त्रीजी, उर्फ रौतहट टाइगर भनेर पनि उनको नाम आउँछ। उनी कसरी चुनाव जित्छन्? सञ्चार माध्यमको समाचारलाई हामीले हवाला दिने हो भने र उनको कतिसम्म त्यहाँ राज चल्छ लाग्छ त्यो देश नेपालभन्दा अलग्गै छ। त्यसको विषयमा अलिकति यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। जिउँदै इँटा भट्टामा मान्छे जलाएको सम्बन्धी मुद्दामा नेपाली कङ्ग्रेसका नेता मोहम्मद आलमले उच्च अदालतबाट वीरगञ्जबाट सफाई पाएका छन्। हेर्नुहोस्, उनीसँग उनका भाइ कान्छा भाइ हुन्, उनी हुन् महताब आलम। हामी ती दृश्य पनि देखाउनेछौँ, उनलाई कसरी स्वागत गरियो, कसरी पटाकाहरू फोडिएको छ, उनले पनि सफाई पाएका छन्। अर्का उनीहरूका निकटस्थ व्यक्ति थिए शेख सराजुद्दिन, उनी पनि छुटेका छन्। मोहम्मद अफ्ताब आलम, महताब आलम, शेख सराजुद्दिन छुटेको थाहा पाएपछि कारागार अगाडि नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूको भिड लागेको थियो। उनीहरूलाई अफ्ताब आलमका कान्छा भाइ महताब आलमले कारागारको दोस्रो तल्लाबाट हात हल्लाउँदै धन्यवाद दिए। महताब कारागारबाट बाहिर निस्केपछि कङ्ग्रेसका नेता कार्यकर्ता समर्थकहरूले उनीहरूका फूलमालाले स्वागत गर्दै समर्थनमा नाराबाजी गरे र उनका जो भाइ हुन् कान्छा भाइ महताब आलम भन्छन्, उनी हिन्दी भाषामा भन्छन्, देखिए उस दिन जिल्ला अदालत ने हमारे बारे में जो फैसला किया था उसको भी हमने, उस आदेश का भी हमने माना, अभी उच्च अदालत ने जो फैसला किया है उसको भी हम मानते हैं भन्छन्। अनि त्यहाँ तालीको गडगडाहट हुन्छ, निकै विजय जुलुस जस्तो गरेर लिएर गइन्छ अनि घरमा पटाका फोडिन्छ, रमाइलो गरिएको छ। मोहम्मद अफ्ताब आलम उनका भाइ र त्यहाँ उनीहरूको कसरी शासन चलेको छ त्यो बारेमा हामी थप जानकारी गराउनेछौँ। एकैछिन यो दृश्य हेरौँ।
हमारा जो है कि चाहे राजीव बाबू हो चाहे फिरदौस बाबू हो, हमारे घर के लिए ऊपर अल्लाह था, नीचे आप लोग अवाम थे, उसी का बाप महतारी आप ही लोग हमारा खानदान था। आप ही लोग हैं। सत्य का विजय होता है। उससे पहले भी हम लोगों को जो है जन्म कैद किया, उसका भी मैं सम्मान करता हूँ, और आज भी हमें सफाई मिला है, उसका भी मैं सम्मान करता हूँ। आप सब आदमी मेरे तरफ से धन्यवाद है। आप लोग भी जो कि थके मके होंगे, हम लोग भी थके मके हैं, 6 बरस के बाद घर पर आए हैं, जो कि आज थोड़ा भेंट घाट अब हो ही गया आप लोग से, थोड़ा घर परिवार में भी, कल इंशाअल्लाह आप लोग सब आदमी से मुलाकात होगा।
त दर्शकवृन्द, यो दृश्यहरू हेर्दा कुनै दक्षिण भारतीय चलचित्रको दृश्यभन्दा कहीँ पनि कम छैन। अब हामी अलिकता मोहम्मद अफ्ताब आलमको विषयमा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। मोहम्मद अफ्ताब आलमको गाउँ हो राजापुर नगरपालिकामा पर्दछ, जुन रौतहट जिल्लामा छ। उनको गाउँमा सहजै कोही पनि जान सक्दैन। तपाईँहरूलाई लाग्ला प्रहरी त पुग्छ होला नि, इभन प्रहरी पनि सहजै त्यहाँ जान सक्ने अवस्था रहँदैन उनीहरूसँग नमिलिकन। विक्रम सम्वत 2065 सालमा मानव अधिकार कर्मीको टोली विभिन्न घटना आएपछि घटनास्थल अवलोकन गर्न जाँदा राजापुरवासीले हातपात गरेर उनीहरूलाई त्यहाँबाट लखेटेका समाचारहरू आएका थिए मानव अधिकार कर्मीहरूलाई। आलमको गाउँ छिर्न नसकेकै कारण त्यसबेला पनि प्रहरीले आलमलाई पक्राउ गर्न सकेन। ऊ मौकामा थियो कि आलम उनको गाउँबाट कहिले निस्कन्छन्। जब चन्द्रपुर र गौर सडक खण्डमा पर्ने इद्रिस गेट भन्ने छ, त्यो गेटमा जब मोहम्मद अफ्ताब आलम आउँछन्, त्यही गेटबाट प्रहरीले बल्ल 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 मोहम्मद अफ्ताब आलमलाई पक्राउ गरेको थियो। जब आलमको विरुद्धमा किटानी जाहेरी दियो, ती किटानी जाहेरी दिने अथवा पीडित परिवारको घरमा महिनौ होइन वर्ष दिनभन्दा बढी प्रहरीले उनीहरूको सुरक्षामा पहरा दिएर निरन्तर बस्नु परेको थियो। स्थानीय पत्रकारहरू भन्थे, पत्रकारहरूलाई आलमको विषयमा समाचार त बनाइयो, तर आलम जेल गइसकेपछि आलम यदि रिहा भएर आए भने समाचार लेखेकै कारण हामीमाथि प्रहार हुन सक्छ, जे पनि हुन सक्छ भनेर उनीहरू त्राहिमाम थिए पत्रकारहरू। अब यतिखेर उनी रिहा भएका छन्। थाहा छैन त्यहाँको पत्रकारहरूको साइकोलोजी के छ, त्यहाँका पीडितहरूको अवस्था के छ, यो हामीलाई थाहा छैन। तर त्यसबेला आएको समाचारमा आएका यी कुराहरू हुन्। समाचारलाई आधार मान्ने हो भने आलम हरेक निर्वाचनमा बुथ क्याप्चर, मतदाता त्रसित र मान्छे मार्ने सम्मको हरकत गर्न पछि पर्दैनन् भन्ने त्यसबेला समाचार आएको थियो। त्यति मात्र होइन, निर्वाचनको समयमा उनको क्षेत्रमा कर्मचारी पनि जान सक्दैनन्, जाँदैनन् रे। आलमको गाउँ राजपुरमै रहेको स्कुलमा मतदान केन्द्र तोकिन्छ रे। आलमका मान्छेले आलमलाई एक छापे मत हाल्छन् अनि मत पेटिका प्याक गरेर बुझाइदिन्छन्। हेर्नुहोस्, निर्वाचनको शैली पनि मोहम्मद अफ्ताब आलमको यस्तो रहेछ। जब उनी जेल परे त्यसपछि आएका समाचारहरू हुन्। आलमको विपक्षमा 2070 को निर्वाचनमा राजाबाबु भनेर चिनिने मुस्ताक आलम उठेका थिए, तर उनको मृत्यु भयो। त्यो मृत्युलाई पनि अहिले रहस्यमय रूपमा लिने गरिन्छ। उनको चाहिँ हार्ट अट्याक भएर चाहिँ मृत्यु भयो, अकस्मात अल अफ सडन मृत्यु भयो भन्ने कुरा गरिन्छ, तर त्यो रहस्यमय छ। अहिले पनि त्यहाँका स्थानीयहरू डराई डराई यो कुराहरू बोल्छन्। त यो खालको हिस्ट्री बोकेका मोहम्मद अफ्ताब आलमलाई नेपाली कङ्ग्रेसले कसरी पुरस्कृत गर्थ्यो, अब तपाईँहरूलाई हामी स्मरण गराउँछौँ। विक्रम सम्वत 2057 सालमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुँदा मोहम्मद अफ्ताब आलमलाई वन मन्त्री बनाइएको थियो। त्यस पश्चात विक्रम सम्वत 2058 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मोहम्मद अफ्ताब आलमलाई भूमि सुधार मन्त्री बनाइएको थियो।
र पछि 62-63 को आन्दोलन सबै भइसकेपछि विक्रम सम्वत 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मोहम्मद अफ्ताब आलमलाई श्रम मन्त्री बनाइएको थियो र उनी पटक पटक मन्त्री हुने अवसर प्राप्त गर्ने एकजना कङ्ग्रेसका नेता थिए। र बम विस्फोटको घटना विक्रम सम्वत 2064 चैत्र 27 गते घटेको थियो। इँटा भट्टामा मान्छे पोल्ने डराउने घटना यहीसँग जोडिएको थियो। फलस्वरूप जिल्ला अदालतले उनलाई जन्म कैदको सजाय सुनाउँदै उनलाई कारागार जीवनको यात्रा तय गरेको थियो। त दर्शकवृन्द, यो हो गणतन्त्र। हिजो हामी रेगललाई सम्झ्यौँ। रेगललाई जुन किसिमले आम माफी गरिएको थियो, खुँडा प्रहार गर्ने व्यक्तिलाई, रेगल घटना पनि यहाँहरूलाई स्मरण नै छ। यही हो आजको गणतन्त्र। त्यसैले हामीले भनेका छौँ, गणतन्त्र गनायो, गणतन्त्र कुहियो, यसको उपचार गर्न शासन सत्तामा बस्नेहरूले कुनै पनि चाहना राखेनन्। केवल यो शासन सत्ता खराब भयो, अब व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरूतर्फ लक्षित गर्दै त्यो हाम्रो दिमागलाई अर्कोतिर पुर्याए। जनता भन्दैछन्, हामी भन्दैछौँ गणतन्त्र माथि आज जुन व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेहरूले किन बोल्न सके भन्दा तपाईँहरूले केही गर्नु भएको छैन। यति विकास भयो उति विकास भयो भनेर लामे तान देखाइएको छ, केही पनि भएको छैन। के भएको छ? अब कुनै एउटा नेताले भन्ला आजभन्दा 30 वर्ष अगाडि ट्यार ट्यारे फोन थियो, अहिले तपाईँहरूको हात हातमा स्मार्टफोन छ, हामीले विकास गरेको भन्ला। अब त्यो नेताले त्यस्तो भन्यो भने यदि त्यो नेतालाई हामीले पागल भन्ने कि मूर्ख भन्ने कि हामीलाई पागल बनाउँदैछ भन्ने कि हामीलाई मूर्ख बनाउँदैछ भन्ने कि ऊ स्वयं आफै त्यस्तो हो भन्ने, यस्ता बकमफुसे कुरा नगर्नुहोस्। हिजोसम्म यही छिमेकी मुलुक भारतको बिहार हेर्नुहोस् त, बिहारभन्दा हामी त स्वर्ग थियौँ त्यसबेला। हेरौँ न डाटा, आज बिहारले विकास गरेर अगाडि बढिसक्यो, हामी त्योभन्दा पछाडि छौँ। अनि यस्ता बकमफुसे कुरा विश्व कहाँ पुगिसक्यो त्यो नहेरिकन डाटा देखाउने तपाईँहरू। त्यसैले गर्दा हामी भन्छौँ अब यो कुहिएको अवस्थालाई शुद्धिकरण गर्न यो फोहोर गणतन्त्रभित्रका फोहोरहरू सबै सफा गर्नुपर्छ। यी फोहोरीहरू जतिलाई एकैचोटि झ्यालखानामा कोच्नुपर्छ र यिनीहरूले गैर कानुनी तवरबाट भ्रष्टाचार गरेर देशको ढुकुटी लुटेर कमाएकाहरूको जसको आय स्रोत देखिँदैन ती सबै सम्पत्ति त्यो चाहिँ राज्यको नाममा राज्यकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। देश आफै विकास हुन्छ। यहाँ अरबका कुरा छैनन् त्यसरी कलेक्सन गर्ने हो भने, खरबका कुरा छैन, खरबौँ खरबका कुरा छन् यहाँ त्यसरी कलेक्सन गर्ने हो भने। यस्ता फोहोरीहरूको ले जम्मा गरेका अकुत सम्पत्तिलाई हामीले कलेक्सन गर्ने हो भने खरबौँ खरब, अहिले 30 खरब ऋण भनिएको छ, कति खरब ऋण भनिँदैछ, यो सबै तिर्न पुग्छ। तर यिनीहरूले जुन क्याप्चर गरेका छन् नि, कब्जा गरेका छन्, त्यो कुरा चाहिँ बाहिर ल्याउन सक्नुपर्छ। त्यसको लागि सुशासन नै हो फेरि पनि, र शासनमा बस्नेहरूको नियत सफा हुनुपर्छ। त यत्तिका मोहम्मद अफ्ताब आलमलाई विक्रम सम्वत 2076 कार्तिक 1 गते एउटा कार्यक्रम भएको रहेछ भक्तपुरमा। भक्तपुरमा आयोजित कङ्ग्रेसको नीति तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोल्दा के भनेका रहेछन् भने 12 वर्ष अघिको घटना ल्याएर अहिले पक्राउ गर्न पाइन्छ मोहम्मद अफ्ताब आलमलाई? त्यति बेला के हेरेर बसेको? हेर्नुहोस्, यस्तो जघन्य अपराधमा कतिपय व्यक्तिहरू 20 वर्ष 18 वर्षपछि पनि नेपाल प्रहरीले पक्राउ गरेको छ। त यस्तो जघन्य अपराधमा अभियोग लागेका व्यक्तिलाई यो तहको नेताले यो बोल्न कहाँसम्मको सुहाउँछ ल भन्नुहोस् त। हो, त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने मुलुकमा अब मुठभेड होइन, मुलुकका फोहोर त सफा हुनै पर्छ, नभए यो देश बन्दैन, यो गतिले त देश हुँदै हुँदैन। त्यसैले गर्दा आन्दोलनकारीलाई पनि हामी भन्छौँ, अहिले व्यवस्था परिवर्तन गर्नेहरूलाई पनि, तपाईँहरूको मुद्दा ल्याउने दुईवटा उपाय छन्। एउटा यो संविधानको हिसाबले जानु पर्यो, यदि यसमा अहिले त्यो पोसिबल छैन भने एउटा भव्य र सभ्य खालको चाहिँ जनताको आन्दोलनबाट हुनु पर्यो। तर मुठभेड गरेर खुन खराबा गरेर मात्रै कहीँ कोही पनि पुग्न सक्दैन। त यसमा केही कन्डिसनहरू के छ भने यहाँ समक्ष म थोरै अहिलेको यो संविधानको प्रसङ्ग उठाउँछु।
नेपालको संविधान 2072 को भाग 31 को धारा 274 मा के भन्छ भने संविधान संशोधन सम्बन्धी व्यवस्था भन्छ। एक, के केमा हामीले चाहिँ गर्न सक्दैनौँ, बाँकी सबै कुरामा चाहिँ संविधान संशोधन गर्न सकिन्छ भन्दा के केमा सकिँदैन भन्दा सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिँदै छैन। बाँकी सबै कुरामा संविधान संशोधन गर्न सकिन्छ, एउटा त्यो। अर्को भाग 32 मा छ विविध भन्दै धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी पनि व्यवस्था छ। त्यसमा राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न आवश्यक छ भने सङ्घीय संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 सदस्यको बहुमतबाट निर्णय भएमा त्यस्तो विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सकिनेछ। हो त 2/3 अगाडि संविधान संशोधनमा पनि 2/3 चाहियो, जनमत सङ्ग्रहको लागि पनि 2/3 चाहियो। त यो कन्डिसन भएन भने सबैभन्दा जनता जनार्दन हुन्छन्, अब जनता शक्तिशाली हुन्छन्, अब आन्दोलनैबाट त जे पनि हुने भयो। तर नियम सङ्गतबाट जाँदाखेरि चाहिँ यो संविधान त यो खालको व्यवस्था छ। यी चार कुरा बाहेक सबै कुरामा चाहिँ संशोधन गर्न सकिन्छ। त अब प्रश्न आउँछ के यो अहिले जसरी राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा भनिएको छ, अहिले जुन खालको कन्डिसन आएको छ यो राष्ट्रिय महत्त्वको विषय हो कि होइन? हो, यो राष्ट्रिय महत्त्वको विषय हो। हामी किन यो दावाका साथ भन्छौँ भने हामीलाई स्मरण छ, विक्रम सम्वत 2037 साल वैशाख 20 गते हाम्रो मुलुकमा जनमत सङ्ग्रह भएको छ। पञ्चायती एकदलीय शासन व्यवस्था प्रणाली ठिक कि बहुदलीय शासन व्यवस्था प्रणाली ठिक, अर्थात् पञ्चायत भर्सेस बहुदल, बहुदल भर्सेस पञ्चायतको रूपमा 37 सालमा जनमत सङ्ग्रह भएको छ। अहिलेको हाम्रो यो संविधानले जनमत सङ्ग्रहको व्यवस्था गरेको छ धारा 275 मा। तर त्योभन्दा अगाडि 46-47 को संविधानभन्दा अगाडि त 19 सालको संविधान थियो, त्यहाँ कुनै पनि किसिमको जनमत सङ्ग्रहको परिकल्पना थिएन। राजा संविधानभन्दा माथि हुन्थे, राजाको बोली कानुन हुन्थ्यो। त्यो बेलामा समेत विश्वेश्वर प्रसाद कोइरालाहरूले जनताको चाहना अहिले बहुदलीय व्यवस्थामा छ, त्यसैले गर्दाखेरि यसमा एकपटक तपाईँहरूले हेर्नुपर्छ, जनताको चाहना आयो भन्दा त्यति बेलाको राजतन्त्रले हो त के हो त, जनताको इच्छा कता छ त भनेर जनमत सङ्ग्रह गराएका थिए। त हामी अहिले के भन्दैछौँ भने राष्ट्रिय महत्त्वको विषय बनिसक्यो। अब यो ताना तिरकुटी तपाईँहरूको यो तिक्रमबाजीमा अब जनताले विश्वास गर्दैनन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिने कि नचाहिने, वा अहिलेकै हिसाब किताबको प्रधानमन्त्री चाहिने कि नचाहिने लगायत अहिले जुन सडकमा उठेका आवाज छन्, साँच्चै तपाईँहरूलाई लाग्छ भयङ्कर जनमत छ भने तपाईँहरू भन्नुहोस् न, जनमत सङ्ग्रहमा जाउँ, तपाईँहरू भन्नुहोस् कि तपाईँहरू चाहिँ यो यो कुरामा मत नहाल्नुहोस्, जनमत सङ्ग्रह यो विषयमा छ भनेर काङ्ग्रेस मिले भयो, एमाले मिले भयो, माओवादी मिले भयो, सबै मिले भयो, को को मिले भयो भन्नुहोस्। जनताले तपाईँहरूको पक्षमा हालेर जनमत सङ्ग्रहबाट पराजित गरिदिन्छन्। अहिले बुरुक बुरुक उफ्रिनेलाई गऱ्यो भने त कुरै सकियो। अहिले राज संस्था चाहियो, हिन्दू धर्म चाहियो, सनातन हिन्दू धर्म, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, के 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 जसले बोल्दैछन् ती सबैको मुख त टालिन्छ। त्यसपछि त ए हामीसँग जनमत रहेनछ भनेर चुपचाप बस्छन्। आउनुहोस् गरौँ। हिजो राजतन्त्र जसलाई चाहिँ तपाईँहरू अधिनायकवादी, यो ऊ निरङ्कुश, जहानिया के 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 नाम दिइरहनु भएको छ, त्यो शासन व्यवस्था प्रणालीले पनि तपाईँहरूको कुरा सुनेर जनमत सङ्ग्रह गराएको थियो। त आज गराउँ न त, हेरौँ न एकचोटि के फरक पर्छ। जनमत सङ्ग्रह भनेको फेरि दर्शकवृन्द एउटा यस्तो चाहिँ एउटा प्रक्रिया रहेछ विश्वमै, लोकतान्त्रिक देशमा देशबाट नै अलग हुने कि नहुने भन्ने विषयमा युरोपियन मुलुकमा, विकसित मुलुकहरूमा त्यस्ता महत्त्वपूर्ण विषय, त्यस्ता खतरनाक विषयमा पनि जनमत सङ्ग्रह गराउँदा रहेछन्। हेर्नुहोस् है, यसलाई चाहिँ असाध्यै उत्कृष्ट, चुनाव निर्वाचनभन्दा पनि धेरै माथि यसलाई चाहिँ असाध्यै लोकतान्त्रिक प्रक्रिया मानिँदो रहेछ जनमत सङ्ग्रहलाई, किनभने यो कुनै एउटा दल विशेषको कुरा हुँदैन यसमा। त यस्तो उत्कृष्ट मानिएको जनमत सङ्ग्रहलाई किन नमान्नु? मानौँ कि त तपाईँहरू सुध्रिनुहोस्। सबै निकाय आफ्नो हातमा कब्जा गरेर शासन सत्ता चलाउन पाइन्छ लोकतन्त्रमा? जनताको छातीमा ताकी ताकी गोली हानेर शासन सत्ता चलाउन पाइन्छ? पाइँदैन। त्यसरी त्यो लोकतन्त्र होइन। जनताको आवाज सुन्नुपर्छ, विरोधीहरूलाई ठेगान लगाउने, मान्छेलाई गोली ठोक्दै जाने, हामीले जे गर्यौँ ठिक गर्यौँ भन्ने, अनि व्यवस्था विरोधीहरू सलबलाए भन्ने, काम सिङ्को नभाँच्ने, सबै दोष उता देखाउने, त्यसरी हुँदैन। लोकतन्त्रमा सबैतिर आँखा खुल्ला हुन्छन्, मानव अधिकारका कुरादेखि लिएर सबै कुरा हेरिन्छ, अनि मात्र लोकतन्त्र बच्छ। प्रेस फ्रिडमका कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जाउँ जन्मसङ्ग्रहमा। हिजो 19 सालमा लेखेकै थिएन जन्मसङ्ग्रहको विषयमा त राजतन्त्रले जन्मसङ्ग्रह गरायो भने आज त हामीले जन्मसङ्ग्रह लेखेका छौँ, दुई तिहाईले साइन गरेर सुरु गरौँ न। होइन भने त भोलि आन्दोलनको कुरा होला, लफडा होला, मुठभेड होला, किन जाने? सर्लक्कै जाउँ। जनताले जुन कुरामा ओके गर्छन् त्यसैलाई मानौँ, जनताभन्दा माथि त नेता हुँदैन। हामी यही चाहन्छौँ। त्यसैले गर्दाखेरि आज लोकतन्त्रलाई खतरा छ, गणतन्त्रलाई खतरा छ भने शासन व्यवस्थामा बस्नेहरूले पब्लिकलाई, जनतालाई सेवा दिन नसकेर नै खतरा भएको हो। तपाईँहरूकै कारणले खतरा हो बढी मात्रामा। यो सबैले बोलिरहेका छन्, यो हामीले बोलेको होइन, यो सबैले यही कुरा बोलिरहेका छन्। यति भन्दै लोकतन्त्रलाई बचाउँ। अहिले शासन व्यवस्था प्रणाली उल्टाउनेले पनि भन्दैछन् संवैधानिक राजतन्त्र अर्थात् प्रजातन्त्रको बहुदलीय व्यवस्थाको कुरा उनीहरूले पनि गरेका छन्। अब उनीहरूको बोली र व्यवहार के हो थाहा छैन। हामी भन्छौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो मुलुकको आवश्यकता हो। यदि विश्वास छैन भने दुई तिहाईले तपाईँहरू हस्ताक्षर गर्नुहोस्, जनमत सङ्ग्रहमा जाउँ, हेरौँ। डाक्टर शेखर कोइरालाले त राज संस्थाको विषयमा पनि, सनातन हिन्दू अधिराज्यको विषयमा पनि जनमत सङ्ग्रहमा जाँदा के फरक पर्छ? हामी सबै मिलेर त्यतातिर भोट नहालौँ भनौँला नि त। अब जनताले हालेछन् भने ठिक छ, हालेनछन् भने पनि ठिक छ भनेर डाक्टर शेखर कोइरालाले पनि यो कुरा केही दिन अघि विराटनगरमा बोल्नु भएको छ। त हामी भन्छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयमा यो मुलुकमा जनमत सङ्ग्रह हुनु आवश्यक छ। बाँकी विषयमा पनि अहिले नेताजीहरूलाई के हो कसो हो भन्ने लागेको छ भने एकचोटि गराउँदा खासै फरक पर्दैन। जनता जनार्दन हुन्, जनता सर्वश्रेष्ठ हुन्, देश र जनतालाई माथि राखौँ र अहिलेको लोकतन्त्र गणतन्त्रभित्रको फोहोरलाई सफा गर्न सबै एकजुट हौँ भन्ने आह्वान गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।